आज सन् 2026 अप्रेल 2 अनि आजको यस गहिरो अध्ययनमा नि हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हामी सबैको जीवनसँग जोडिन्छ।
हजुर, आजको हाम्रो विषय निकै रोचक छ, पैसाको मनोविज्ञान।
हो नि, साइकोलोजी अफ मनी। यो सामग्री चाहिँ हामीले युट्युब च्यानल एन्टिडोटमा प्रकाशित मोर्गन हाउजलको विचारमा आधारित एउटा एनिमेटेड सारांशबाट लिएका हौं।
त्यो 33 मिनटको भिडियो नि निकै सटिक छ।
एकदमै। हाम्रो मुख्य लक्ष्य भनेकै नि मानिसको दिमागले कसरी अदृश्य रूपमा सम्पत्ति निर्माणमा बाधा पुर्याउँछ भनेर चिरफार गर्नु हो, अनि कस्तो मानसिक परिवर्तनले सफलता दिन्छ भनेर पनि हेर्छौं।
हजुर, बिल्कुल।
ल, यसलाई अलिकति केलाएर हेरौँ है त। कुरा के भन्दाखेरि नि, कल्पना गरौँ त एउटा साधारण सरसफाई गर्ने मान्छे जसले जीवनभर भुइँ पुछ्ने काम मात्र गर्यो, तर उसको निधन हुँदा ब्याङ्क खातामा करोडौं डलर भेटिन्छ।
ओहो, सुन्दै अचम्म लाग्ने कुरा।
त्यही त नि। तर त्यही समयमा विश्वकै उत्कृष्ट विश्वविद्यालयबाट अर्थशास्त्र पढेको, वाल स्ट्रिटमा काम गर्ने दिग्गज ब्याङ्कर चाहिँ ऋण तिर्न नसकेर टाट पल्टिन्छ। खै सुन्दा पत्याउनै गाह्रो हुन्छ।
अलि अकल्पनीय नै सुनिन्छ यो।
तर यस्तै घटनाहरू भइरहेका हुन्छन् नि समाजमा है। अर्थशास्त्र भनेको त तथ्याङ्क मात्र होइन रहेछ नि त, पूर्ण रूपमा मनोविज्ञान पो रहेछ त।
हो, तपाईँले एकदम सही बिन्दु समात्नुभयो। हामी सधैँ के सोच्छौँ भने अर्थशास्त्र भनेको स्प्रेडसिट हो, फर्मुला हो, तर पैसाको निर्णय स्प्रेडसिटमा गरिँदैन नि त।
अनि कहाँ गरिन्छ त?
यो त बेलुका खाना खाने टेबलमा वा रातभरि निद्रा नलाग्दा दिमागमा उब्जिने भावनाहरूमा गरिन्छ। मानिसलाई लाग्छ कि उनीहरू तार्किक छन्, तर हाम्रा निर्णय त विगतका भोगाईहरूबाट निर्देशित हुन्छन्।
भोगाईको कुरा गर्दा मलाई एउटा कुरा अचम्म लाग्यो। एउटै बजार छ, एउटै तथ्याङ्क छ, तर त्यही तथ्याङ्क हेरेर दुईजना बाठा मानिसले ठ्याक्कै उल्टो निर्णय गर्छन् नि।
हो, एउटाले किन्छ, अर्कोले बेच्छ।
खै किन होला त्यस्तो? एउटा त पक्कै मूर्ख हुनुपर्छ जस्तो लाग्छ नि हामीलाई त।
अह, त्यस्तो होइन। उनीहरू दुवै आफ्नो ठाउँमा सही हुन्छन्। यहाँको सबैभन्दा रोचक पक्ष के हो भने नि, उनीहरूले संसार हेर्ने चस्मा नै फरक हुन्छ।
ए, चस्मा भन्नाले उनीहरूको भोगाई?
हजुर, जस्तै जसले 1930को महामन्दी भोग्यो नि, जसले ब्याङ्कहरू डुबेको आफ्नै आँखाले देख्यो, उसको लागि त बजार डरलाग्दो हुने भयो।
हो नि, स्टक मार्केट सधैँ जुवाघर जस्तै लाग्छ उसलाई। तर जो 1990को दशकमा हुर्कियो, जति बेला बजार दिन दुगुना रात चौगुना बढ्दै थियो,
उसलाई चाहिँ यो पैसा छाप्ने मसिन जस्तो लाग्छ होला है।
एकदमै। अनि जसले 2008को मन्दी भोग्यो वा 2017को क्रिप्टोकरेन्सीको पागलपन देखे नि, उनीहरूको डर र आँटबीच त आकाश पातालको फरक हुन्छ।
भनेपछि तथ्याङ्क एउटै भए पनि त्यो फिल्टर चाहिँ फरक पर्ने रहेछ।
हजुर, भावनात्मक फिल्टर पूर्ण रूपमा फरक हुन्छ। मलाई त कस्तो लाग्छ भने हाम्रो अनुभव एउटा सानो पानीको फोका अर्थात् बबल जस्तै पो रहेछ त। हामी त्यही फोकामा बाँच्छौँ, तर बाहिरको विशाल समुद्र देखेकै हुँदैनौँ।
हो, एकदम राम्रो उदाहरण दिनुभयो। हामीलाई लाग्छ हामी नियन्त्रणमा छौँ।
अनि मेहनत गर्यो भने सफल भइन्छ भन्ने हाम्रो भ्रम हुन्छ। सफलता र असफलता केवल मेहनतमा मात्र त भर पर्दैन नि। यसमा भाग्य र जोखिमको ठूलो हात हुन्छ, होइन र?
हो नि, बिल गेट्सकै उदाहरण हेरौँ न। हामी उनलाई मेहनत र कोडिङको लागि चिन्छौँ, तर त्यहाँ भाग्यको भूमिका कति डरलाग्दो रहेछ।
सन् 1970को दशकको कुरा है।
हजुर, त्यो बेला कम्प्युटर भएको हाई स्कुल पाउनु भनेको विरलै हुने कुरा थियो, तर गेट्सले सियाटलको लेकसाइड स्कुलमा पढ्न पाए।
ओहो, त्यो त लाखौंमा एक भाग्य भयो नि।
हो नि, तर त्यहीँनिर अर्को पाटो पनि छ। उनका मिल्ने साथी केन्ट इभान्स पनि उत्तिकै क्षमतावान थिए। सँगै कम्पनी खोल्ने सपना थियो उनीहरूको।
ए, अनि खै त उनी?
उनको चाहिँ पहाड चढ्ने क्रममा दुर्घटनामा परी निधन भयो। त्यो चाहिँ लाखौंमा एक जोखिम थियो।
बाफ्रे, दुवै उत्तिकै मेहनती, तर नतिजा बिल्कुल फरक है।
हजुर, त्यही त।
तर सुन्नुहोस् न, यहाँनिर एउटा प्रश्न आउँछ नि, यदि सफलतामा भाग्यको यति ठूलो हात छ भने के हामीले सफल व्यक्तिहरूलाई अन्धो रूपमा आदर्श मान्न छाड्नुपर्ने हो त?
यो महत्त्वपूर्ण कुरा हो। व्यक्तिगत सफलताका कथाहरू भन्दा नि दोहोरिने प्याटर्नहरू धेरै विश्वसनीय हुन्छन्।
ए, प्याटर्नहरू मात्र पछ्याउने।
हजुर, कुनै एक व्यक्तिको चरम सफलतामा कति भाग्य मिसिएको छ हामी मापन गर्न सक्दैनौँ।
त्यसैले प्याटर्नले हामीलाई विनम्र रहन सिकाउँछ।
भनेपछि हामीले भाग्य र जोखिमलाई नियन्त्रण गर्न सक्दैनौँ। अनि जब मानिसले यो कुरा बुझ्छ नि, उसले समाजमा आफ्नो छवि नियन्त्रण गर्ने प्रयास गर्छ क्यारे।
हो, त्यहीँबाट सुरु हुन्छ देखाउटीपन र थप कमाउने अन्धो दौड।
त्यही त स्याम ब्याङ्कम्यान फ्राइडको कथा हेरौँ न। भर्खर 29 वर्षको उमेरमा 20 अरब डलरभन्दा बढीको सम्पत्ति थियो नि, एफटिएक्स जस्तो कम्पनी।
हजुर, यति भए पुग्छ भन्ने शब्दै उनको योजनामा थिएन। अझै थप शक्ति र चर्चा चाहियो।
अनि त्यही थपको भोकोपनले रातारात सबै पतन भयो नि, होइन?
हो नि। मानिसहरू गणितमा भन्दा राम्रो सुनिने कथामा छिटो विश्वास गर्छन्।
सुन्नमा रमाइलो लाग्ने कथाहरू। 2021-22को क्रिप्टो बुममा त्यस्तै भयो नि।
हजुर, कुनै उपयोगिता नभएका टोकनहरू सपनाको भरमा किनबेच भए।
त्यही त, मानिसहरू धनी देखिन चाहन्छन्। मलाई त यसमा त्यो कारभित्रको मान्छेको विरोधाभास एकदमै घटलाग्दो लाग्यो।
हो, man in the car paradox. सडकमा महँगो फरारी कार देख्दा मानिसले ड्राइभरको तारिफ गर्दैनन् नि।
उनीहरू त आफूलाई त्यो कारमा पो कल्पना गर्छन् त।
हजुर, महँगो सामानले सम्मान ल्याउँदैन। धनी देखिनु र धनी हुनुमा फरक छ। सम्पत्ति भनेको त त्यो पैसा हो जुन खर्च गरिएको छैन।
सम्पत्ति अदृश्य हुन्छ। अब यहाँनिर कुरा साँच्चीकै रोचक बन्छ है। धनी देखिनुलाई त म स्टेरोइड लिएर नक्कली ज्यान बनाउने कुरासँग तुलना गर्छु।
गजबको तुलना।
तर एउटा कुरा सुन्नुहोस् न, केही पेसामा जस्तै कर्पोरेट वकिलहरूको लागि महँगो गाडी वा जीवनशैली देखाउनु उनीहरूको क्रेडिबिलिटीको हिस्सा हुँदैन र?
हजुर।
के सबैले एउटै नियम मान्नु सम्भव छ त? एउटा वकिल थोत्रो गाडी चढेर गयो भने त क्लाइन्टले पत्याउँदैन होला नि।
एकदम सही बिन्दु उठाउनुभयो। यहाँनिर स्रोतले उल्लेख गरेको नियम 18 वा ट्र्याप 18 जोडिन्छ।
ए, त्यो भनेको के नि?
सबैले एउटै खेल खेलिरहेका हुँदैनन्। वकिलको लागि त्यो महँगो गाडी रणनीतिक लगानी हुन सक्छ।
उसको खेल नै त्यही हो।
हो, तर एउटा सामान्य फ्रिलान्सरले त्यसको सिको गर्नु त वित्तीय आत्महत्या हो नि।
अर्को खेलको नियम आफ्नो जीवनमा लागू गर्नु हुँदैन।
ओहो, कति प्रष्ट कुरा।
भनेपछि यदि वास्तविक सम्पत्ति अदृश्य हुन्छ र देखाउतीपनले काम गर्दैन भने त्यो अदृश्य सम्पत्ति कसरी निर्माण गर्ने त?
यसको उत्तर हो सही लगानी, मनोविज्ञान र समयको बुझाइ।
तर लगानीको कुरा गर्दा नि मलाई यो निराशावादको पासो एकदम अनौठो लाग्यो।
हजुर, पेसिमिजम ट्र्याप।
कसैले बजार क्र्यास हुँदैछ भन्यो भने कस्तो बौद्धिक सुनिने, तर बजार बढ्छ भन्दा कसैले वास्तै नगर्ने। यस्तो किन हुन्छ?
यो मानिसको मनोवैज्ञानिक बनावट नै त्यस्तै हो। निराशावादी कुरा सुन्दा हामीलाई सुरक्षित महसुस हुन्छ, तर वास्तविक वृद्धि एकदमै सुस्त र शान्त हुन्छ।
अनि लगानी गर्दा त्यो घाटा हुन्छ नि, अस्थिरता, त्यसलाई जरिवाना मान्छन् नि मानिसहरूले।
हो, तर त्यो अस्थिरता भनेको शुल्क हो, जरिवाना होइन। फी भर्सस फाइनको कुरा आउँछ यहाँ।
मलाई नेटफ्लिक्सको उदाहरण याद आयो। सन् 2002देखि 2018सम्म 35,000 प्रतिशतभन्दा बढी प्रतिफल दियो रे।
हजुर, तर मानिसहरूले नदेखेको पाटो के हो भने 94% समय यो आफ्नो उच्च बिन्दुभन्दा तल थियो।
बाफ्रे, 94% समय?
हो नि, त्यो निरन्तरको डर र तनाव त लगानीको शुल्क पो हो त।
म त यसलाई एम्युजमेन्ट पार्कको रोलर कोस्टरसँग तुलना गर्छु। रोलर कोस्टरमा बस्दा पेट बटारिने डर हुन्छ नि, त्यो जरिवाना होइन, टिकटको मूल्य हो।
एकदमै सटिक उदाहरण।
अर्थात् कम्पाउन्डिङ बुझ्न यति गाह्रो हुने हो?
यसलाई बृहत दृष्टिकोणबाट हेर्ने हो भने नि, मानिस स्प्रेडसिट होइन, भावनाले भरिएको प्राणी हो।
त्यो त हो।
धनी बन्नु र धनी रहिरहनु फरक कुरा हो। धनी रहिरहन रक्षात्मक खेल, विनम्रता र सर्भाइभल आवश्यक पर्छ।
सर्भाइभल, अनि यसैमा समय जोडिएर आउँछ है।
हजुर।
वारेन बफेटको 160 अरब डलर सम्पत्ति मध्ये नि 156 अरब डलर त उनको 65औं जन्मदिनपछि बनेको हो।
ओहो, साँच्चै? भनेपछि उनको सबैभन्दा ठूलो हतियार प्रतिभा होइन, समय पो रहेछ।
एकदमै, समय र धैर्यता। अनि अर्को कुरा, पुच्छरका घटनाहरू अर्थात् टेल इभेन्ट्स।
ए, यो चाहिँ कस्तो?
बफेटको धेरैजसो सम्पत्ति सयौं स्टक मध्ये केवल 10वटा जतिबाट मात्र आयो रे, जस्तै 1989को कोका कोला।
भनेपछि बजारमा थोरै घटनाले सम्पूर्ण नतिजा निर्धारण गर्ने रहेछन्। हो नि, त्यसैले कम्पाउन्डिङलाई समय चाहिन्छ र त्यो समय प्राप्त गर्न हाम्रो वित्तीय योजनाले भविष्यका अनिश्चितताहरूलाई झेल्न सक्नुपर्छ।
अनिश्चितताको कुरा गर्दा नि मानिसहरू इतिहासलाई नै भविष्यवक्ता मान्ने गल्ती गर्छन् नि है।
हो, इतिहास पल्टाएर भविष्य हेर्न खोज्छन्, जुन सम्भव छैन।
बजारका सबभन्दा ठूला घटनाहरू त अकल्पनीय नै हुन्छन् नि। प्रविधि, युद्ध, महामारी, यो कुरा इतिहासले कहाँ भन्न सक्छ र?
हजुर, इतिहासले भविष्यको भविष्यवाणी गर्दैन, तर मानिसको प्रतिक्रिया कस्तो हुन्छ भन्ने चाहिँ सिकाउँछ।
अनि अर्को एउटा भ्रम पनि छ नि, परिवर्तनको व्यवस्था गर्ने। हामी इन्ड अफ हिस्ट्री इल्युजन भन्छौँ नि यसलाई।
हो नि, हामी 10 वर्ष अगाडि कति फरक थियौँ भन्ने मान्छौँ, तर 10 वर्षपछि कति परिवर्तन हुन्छौँ भन्ने चाहिँ नजरअन्दाज गर्छौँ।
आफू कहिल्यै नबदलिने जस्तो सोच्छौँ।
त्यही भएर त वित्तीय योजनामा मार्जिन अफ सेफ्टी अर्थात् सुरक्षाको घेरा र लचिलोपन चाहिन्छ।
तर एकैछिन है, यहाँनिर एउटा कडा प्रश्न आउँछ नि।
हजुर, भन्नुहोस् न।
यदि हामी लगातार परिवर्तन भइरहन्छौँ र इतिहासले पनि भविष्य बताउँदैन भने कुनै पनि कुराको लामो योजना बनाउनुको अर्थ के छ र? के बिना लक्ष्य पैसा बचाउनु मात्रै समाधान हो त? हावाको तालमा हिँडे जस्तो भएन र यो त?
सुन्दा त्यस्तै लाग्छ, तर बिना लक्ष्य बचत गर्नु भनेकै आफ्नो अहंकार र आम्दानी बीचको दूरी कायम राख्नु हो नि त।
ए, अहंकार घटाउने काम गर्छ यसले।
हजुर, यसले सङ्कटको बेला छनौट गर्ने स्वतन्त्रता अर्थात् अप्सन दिन्छ। अतिवादी योजनाभन्दा मध्यमार्गले परिवर्तनलाई आत्मसात गर्न मद्दत गर्छ।
त्यो स्वतन्त्रताको कुरा गर्दा मलाई एउटा अध्ययन याद आयो। 1981मा एङ्गस क्याम्बेलले गरेको अध्ययन नि।
ए हजुर हजुर, खुसीको बारेमा।
हो नि, त्यसमा के भनिएको छ भने मानिसको खुसीको सबैभन्दा भरपर्दो सूचक भनेकै आफ्नो जीवनमाथिको नियन्त्रण हो रे।
एकदम सही। पैसाको सबैभन्दा ठूलो फाइदा विलासिता होइन, आफ्नो समयमाथिको स्वतन्त्रता हो।
जुनसुकै बेला जोसँग पनि जे पनि गर्न सक्ने क्षमता।
हजुर, त्यही नै हो पैसाले दिने सबैभन्दा ठूलो लाभांश।
भनेपछि समग्रमा भन्नुपर्दा पैसाको मनोविज्ञान भनेको स्प्रेडसिट र गणितको खेल नभएर भावना, धैर्यता र समयको खेल पो रहेछ त।
बिल्कुल।
सम्पत्ति भनेको त्यो पैसा हो जुन खर्च गरिएको हुँदैन र यसको अन्तिम लक्ष्य अरूलाई प्रभावित पार्नु नभई आफ्नो समय र जीवनमाथिको पूर्ण नियन्त्रण अर्थात् एउटा शान्ति प्राप्त गर्नु हो।
हजुर, आफ्नो अहंकारलाई नियन्त्रणमा राखेर समयलाई काम गर्न दिनु नै बुद्धिमानी हो।
एकदमै। आजको यो छलफल साँच्चीकै आँखा खोल्ने खालको रह्यो अनि जाँदा जाँदै नै श्रोताहरूलाई एउटा कुरा सोच्न बाध्य बनाउँछ जस्तो लाग्छ मलाई।
कुन कुरा नि?
के विचार गर्नुभएको छ, सायद आजको दुनियाँमा सबैभन्दा ठूलो फाइनेन्सियल फ्लेक्स महँगो घडी वा गाडी देखाउनु होइन।
अनि के हो त?
बरु एउटा शान्त कोठामा बसेर केही पनि नगरी बस्न सक्नु हो, किनकि त्यो दिनको तालिका पूर्णतया आफ्नै नियन्त्रणमा छ। खै, यो कुराले चाहिँ साँच्चै सोच्न बाध्य बनाउँछ है।